ठिक छ, भ्लगर ठिक छ, राम्रो छ, अझै राम्रो गर्नु। तर।
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी।
So yes, welcome back to my new channel. I hope हजुरहरू सन्चैमा हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि त्यही हो, म धेरै दिनपछि चाहिँ भ्लगमा आइसकेको छु। त्यही हो, मेरो चाहिँ अहिलेसम्म के कस्तो लाग्यो भ्लग। अनि हेर्न सक्नुहुन्छ म चाहिँ भर्खर कपाल काटेर आएकै, दामी देखियो कि देखिएन, साइड साइड गरेर हाल्यो। अहिले अब चाहिँ हामी नुहाउन पर्ने हुन्छ। अनि त्यहाँपछि चाहिँ पानी तात्दैछ, म चाहिँ हजुरहरूलाई पानी तात्छु। पानी तात्दैछ, त्यहाँ चाहिँ स्ट्रबेरी छ। अनि त्यही हो। अनि म चाहिँ धेरै दिनपछि भ्लगमा आइरहेको छु। अनि भ्लगमा चाहिँ के बोलौँ के बोलौँ भइरह। अनि त्यही हो, कपाल सपाल काट्यो, अब सिधै नुहाइसी भेटौँला है त कहीँ। अनि म चाहिँ टक्क पारामा नुहाएर चाहिँ घाममा बसेको। अनि हेर्न सक्नुहुन्छ हाम्रो बारीमा चाहिँ तरकारीहरू धेरै छन्। हो त्यहाँ भर्खर हो, त्यहाँनिर चाहिँ भर्खरै लसुन रोप्या हो। अनि यो साग भइहाल्यो, यता नि काउली, बन्दा, लसुन अनि आँपको बुटो सुटो सबै छ। त्यही अब चाहिँ बहिनीको पनि हामीले चाहिँ बहिनीलाई भनेको छैनौँ आउने भनेर। अनि त्यही अनि बहिनी अहिले पछि आउँछ, बहिनी चाहिँ उता गयो भर्खरै। यता हेर त एकचोटि म्याउ। सो गाइस, अनि हामीले चाहिँ मम्मी र म मेरो सुविधा चाहिँ लसुनलाई भर्खर पानी सानी हालिदिउँ। अनि अहिले चाहिँ मैले पाइपमा पानी हालेको थिएँ। चाहिँ ब्रेकफास्ट खाँदैछौँ। भिडियो त आउँछ नि। हामी चाहिँ आज ब्रेकफास्ट खाँदैछौँ स्कुलको के अरे
स्कुलको 10 दिनको छुट्टीको सुरुवाती दिनबाट बर्गर खान सुरुवात हुँदैछ।
कस्तो छ यता चिया बर्गर।
छोराछोरीले बर्गर खाने, म चाहिँ चिज चाट्नी।
अनि हामी चाहिँ बर्गर खाँदैछौँ। खामै खाने भन।
हाम्रो घरको सबभन्दा छोटे डनले बर्गर खाएको हेर्नुहोस् यता, दिइरहेछन् दमदार तरिकाले ल्याएर।
तलबाट खसिसक्यो। हामीले खाँदैछौँ,
खोज्नु त नि, अनि अब ठाउँमा पनि ढङ्ग छैन।
मिठो छ। अनि चिया
कताबाट खाने हो? म अहिले जस्तो काटिदिउँ, मम्मी जस्तो सानो सानो पिस बनाएर काटिदिउँ।
यहाँ चाहिँ अनि अहिले पछि भेटौँला खाएर भेट्छु चाहिँ। गाइस, अनि त्यही हो। अनि हामी चाहिँ बर्गर खायो, अनि हामी चाहिँ खाजा साजा खायौँ, टक्क बर्गर खायौँ नि त आज, बर्गर चिया सिया खायौँ। अनि त्यहाँपछि चाहिँ हामी चाहिँ मामा घर गयौँ। मामा घरमा गएर चाहिँ एक दुई राउन्ड स्कुटी सिस्कुटी चलाइयो। अनि स्कुटी चलाएँ, दिदीले मलाई राखेर चलाउनु भयो गाइस होइन। अनि दिदी पनि सिक्दै हुनुहुन्थ्यो। अनि चलायौँ हामी चाहिँ दिदीभाइ भएर। अनि चलाएपछि चाहिँ एकछिन बस्यौँ। अनि त्यहाँ एकछिन त बसेनौँ, अनि आइहाल्यौँ। अनि त्यही हो। अनि म चाहिँ अस्ति नै क्याम्प गएको थिएँ गाइस, स्काउटबाट हामी चाहिँ क्याम्प गएको थियौँ। अनि त्यहाँपछि चाहिँ हामीले धेरै ब्याचहरू पाइसक्यौँ। म चाहिँ ब्याचहरू नि देखाउँछु हजुरहरूलाई। अनि आजको भ्लग चाहिँ धेरै भयो, धेरै लामो त भएन गाइस होइन। अहिले पछि हामी बेलुका आगो ताप्ने हो, त्यतिखेर नि देखाइहालौँ ल। अनि त्यही हो। अनि म चाहिँ मेरो स्काउटको ब्याचहरू देखाउँछु, साथै स्कार्फ नि देखाउँछु। मसँग चाहिँ दुई तिनवटा ज्याकेट छ कि गाइस। यो एउटा ज्याकेट भयो, यो एउटा ज्याकेट भयो, यहाँ त्यहाँबाट यो एउटा ज्याकेट भयो, यहाँबाट यी एउटा ज्याकेट हो। मैले चाहिँ लाउँछु, तर कति कतिखेर आफूले जुन जुन मनपर्छ त्यो चाहिँ लाउँछु क्या। म चाहिँ हेर्दैछ हाल्ने मान्छे हो। ए तिनवटा छैन र गाइस। अनि मसँग चाहिँ ए नेपाल स्काउटको ब्याच हो। अनि त्यहाँपछि यो मेम्बर ब्याच, अनि यो चाहिँ उसो यस्तो ब्याच छ। अनि एउटा स्कार्फ नि पाएको थिएँ, स्कार्फ चाहिँ दराजभित्र राखेको छु। अर्को पनि थियो जस्तो लाग्थ्यो है, थाहा भएन है, यति रहेछ। अनि त्यही हो, स्कार्फ ब्याच पाएको। अनि स्कार्फ ब्याच चाहिँ देखाउँछु हजुरहरूलाई। हल्का रुगा लाग्यो होइन। स्काउट गएर स्काउट पछि म उता क्याम्प गएँ नि त, क्याम्प गएपछि चाहिँ एक दुई दिन पछि चाहिँ एक दुई दिन पछि चाहिँ मलाई ज्वरो आउन थाल्यो। अनि त्यहाँ चाहिँ म चाहिँ हस्पिटलमा भर्ना पनि भयो गाइस। अनि त्यही यो भर्ना भएँ। अनि त्यहाँपछि चाहिँ हाम्रो चाहिँ इक्जाम नै सक्यो गाइस, हिजो सक्यो हो। अनि त्यही हो, म चाहिँ लाएर पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ स्कार्फको ब्याच। यो चाहिँ स्कार्फको ब्याच पछाडि चाहिँ यस्तो चुच्चो हुन्छ। अनि हेर्न सक्नुहुन्छ स्कार्फको ब्याच निकालेको। अनि हाम्रो स्कुलले चाहिँ यस्तो निकाल भनेर रहेछ, तर यस्तो पाएन हामीले चाहिँ। अनि त्यही हो, म चाहिँ बिरामी भएर चाहिँ खासै भ्लग गराउन पनि पाएको थिइनँ। साथै मेरो इक्जाम नै चलिरहेको थियो त्यतिखेर। अनि गाइस मेरो माइक हेर्न सक्नुहुन्छ, मैले चाहिँ हजुरहरूलाई एक दिन लाएर नि देखाउँछु, यो माइक ल्याएर नि देखाउँछु। अनि त्यही हो। अनि खानासाना पनि खाइयो, मेरो चाहिँ कस्तो कपाल हात भन्नु होला। अनि अब चाहिँ मेरो चाहिँ सार्थक हजुरहरूले चाहिँ किन धेरै दिनपछि सार्थक भाइ आएन, हजुर त सधैँ सार्थक भाइको घर जानु हुन्थ्यो भन्नुहुन्थ्यो भने। अनि सार्थकको र मेरो त्यस्तो त्यस्तै भयो, झगडा चाहिँ पऱ्यो होइन हाम्रो चाहिँ। हजुर ल एकैछिन धैर्य गर्नु है। अनि सो गाइस, अनि ममले बोलाउनु भएको थियो कैँची लिने भनेर, अनि म चाहिँ स्कुटी धुने नि भनेर खास गरी त्यहाँ बस्न गएको थिएँ। अनि भित्र चाबी खोजेँ भेट्टाइनँ स्कुटीको, अनि छोडिदिनु भन्नु अनि छोडिदिएँ। अनि त्यही हो। अनि हाम्रो चाहिँ नयाँ बेड आउँछ अब चाहिँ यहाँ चाहिँ, अनि टक्क मेरो लागि, मेरो बाबाको लागि। अनि म चाहिँ हजुरहरूलाई यस्तो चिज देखाउँछु, यस्तो चिज देखाउँछु, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ नयाँ टेबल नै आइसकेको छ। अनि यता चाहिँ बहिनीको साइड, अनि यता चाहिँ मेरो साइड। अनि त्यही हो। अझै सिधै बेलुका पाक्नु गएर भेटौँ है त, बाई बाई। हाई गरिदेऊ न त यता, अलि राम्रो सी। फेरि धुवाँ त्यतिर आयो कि
कस्तो घुमरी पऱ्यो कि
त्यो आँखामा धुवा पऱ्यो।
जोता गयो त्यतै आउँछ त धुवा त।
रेडीबाट बाटो आउँको त चिन्नु त त्यही भएर।
मम्मी लौडी दिनु न त्यो।
दौरी बच्चाले त सुनिएन, दादाले त छोइएन नि तिम्रो छोरी त
ऊ त्यो लौडी के दिनु न।
म दिँदिनँ।
धुवा धुवा भुत्यो नि त्यतिर।
विशेष व्यक्तिलाई त यहाँ त हामीले सम्मान गर्नु पऱ्यो नि यहाँ आएको खासमा।
ए अँ, फेरि त्यो नचलाउन यहाँ देऊ यता। के अरे 1000 दिनको नुहाएको मान्छे होइन
यहाँ त भने
मम्मी मलाई नि दिनु न त्यो थोरै।
केलाई
ल यसरी राख, ल यहाँ राख, त्यहाँ चलाउनु हुँदैन, त्यहाँ राखेर थुपुक्क राखेर छोडिदिने हो।
मम्मी
बल्ल बोल्छ
मनी
थुपुक्क राख्ने, फेरि चलाउनु होइन,
बल्ल।
हुँदैन। यसो यसो भयो ताप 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 आएन, कस्तो गर्ने हो?
हल्का यता राख्नु।
मम्मी अलिक ठुलो बनाउनु मिल्दैन?
यहाँ त कति ठुलो गर नि अरे,
ए हुँदैन त,
हालौँ।
राखौँ।
त्यो सुक्या होला।
सुतेनी भयो सानो हुन्न है।
ए भिजी मिस्टेक भएछ हल्का। परिकार खाँदैछौँ हामी, परिकार होइन खाँदा खाँदैछौँ। धेरै परिकारहरू छन्, अचार अनि मासु काउली दालहरू छ। अनि हामी चाहिँ यहाँ सबैजना छौँ।
हेलो हेलो,
यो देखिन क्या फेरि।
हामी यहाँ हेर्दैछौँ दादाले माम खाएको, बुनीले माम खाएको हेर्दैछौँ।
अनि यता चाहिँ बुनी छिन्,
को फर्स्ट हुने?
बुनी बुनी फर्स्ट है, बुनी फर्स्ट।
अनि यता चाहिँ मम्मी हुनुहुन्छ।
बुनीलाई मामुले माम खुवाउँदै यता म हेर्दैछु छोराछोरी को फर्स्ट हुने।
मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
भ्लग ठिक छ, भ्लगर ठिक छ, राम्रो छ, अझै राम्रो गर्ने। तर माम चाहिँ छिटो खाने बुनीले।
त्यही भन्छु म।
के सुन्यौ तिमीले? सुन्यौ कि बाबाले के भन्नुभयो सुन्यौ? माम कहिले फर्स्ट खाने भोलि सरप्राइज गिफ्ट आउँछ अरे।
हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले टिकटकमा हालिदिन्छु।
त्यसै।
अनि भाइरलबाट जिरो भाइरल। सबैलाई बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद, बाई बाई।